नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी आपूर्तिका समस्या, आपूर्तिका व्यवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। किनभनेदेखि चाडबाडको मुखमा छौँ र हामीले यति बेला पेट्रोल लगायतका खाद्य वस्तु, त्यस्तै गरेर विभिन्न चिजहरू छ जुन चाहिँ हामीले विभिन्न देशहरूबाट आयात गरिरहेका छौँ। हामीहरूको यो अवस्था के छ त? चाडबाडको मुखमा हामी छौँ, हामीले भनिहाल्यौँ, र यसलाई अझ सहज बनाउनको लागि, अझ व्यवस्थित बनाउनको लागि के छ त पोलिसी, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अापूर्तीमन्त्री शिव मण्डल आज हामीसँग हुनुहुन्छ। स्वागत छ मन्त्रीजी यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त हाम्रो तर्फबाट, हिमालय टेलिभिजन परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद। तपाईँ हिमालय टेलिभिजन परिवारलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ।
हजुर, यसै गरी हामीले पनि भन्यो चाडबाडको मुखमा चाहिँ मन्त्री बन्नुभएको छ। एक हिसाबले भन्नुपर्दाखेरि आपूर्ति मन्त्रालयलाई जहिले पनि कहिले विवादमा पनि फसिरह्यो, अहिले पनि विभिन्न विवादहरू पनि रहिरहेको छ, अलिकति सबैको चाहिँ आई क्यान्डीको रूपमा पनि रहिरहेको छ। यस्तो अवस्थामा तपाईँ आपूर्ति मन्त्रालय सम्हाल्न जानुभएको छ, पुग्नु भएको छ, के देख्नुभयो, गर्नुपर्ने कुराहरू के के रहेछन्, टेन्टेटिभ एउटा सरसर्ती के रहेछ त, अलिकति विश्लेषण गरौँ न मन्त्रीज्यू।
अब यो मन्त्रालय सम्हालिसके पछाडि करिब करिब आज चौथो या पाँचौँ दिन हो।
एकदमै
त्यसमध्ये 2 दिन बिदा पर्यो। एक दिन फर्स्ट दिन चाहिँ तपाईँको शपथ लिएकै दिन चाहिँ पदभार ग्रहण गरिसके पछाडि मन्त्रालय गइयो र 2 दिन बिदा भयो र भोलिपल्ट एक दिन चाहिँ ब्रिफिङ गरेको थिएँ मैले चाहिँ त्यो मन्त्रालयभित्रको समस्याहरू।
जनै पूर्णिमा भनेर
त्यो आपूर्ति मन्त्रालय हेर्दाखेरि राज्यका महत्त्वपूर्ण मन्त्रालय हो, संवेदनशील मन्त्रालय हो, जनताको जनसरोकार भएको मन्त्रालय हो, जनजीविकासँग जोडिएको मन्त्रालय हो।
एकदमै
तर त्यो मन्त्रालय त्यति धेरै गम्भीर र चाहिँ महत्त्वपूर्ण मन्त्रालय हुँदाहुँदै पनि त्यसभित्र चाहिँ यो मन्त्रालय सामान्य मन्त्रालय, काम त्यति धेरै नलाग्ने खालको मन्त्रालयको रूपमा चाहिँ बुझिरहेको अवस्था मैले देखेँ। र वास्तवमा अहिले त्यो मन्त्रालयले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने भूमिका राज्यको धेरै ठुलो जिम्मेवारी छ हैन।
छ
खाद्य आपूर्तिदेखि लिएर अति आवश्यक वस्तुहरूको आपूर्तिदेखि लिएर संवेदनशील कुराहरू जो चाहिँ जनताको अति आवश्यक वस्तुहरूको चाहिँ मुख्य चाहिँ जिम्मेवारी पुरा गर्ने दायित्व बोकेको मन्त्रालय हो यो आपूर्ति मन्त्रालय।
वस्तुहरू यहाँ
तर त्यसभित्रका काम कारबाहीहरू, त्यसभित्रका चाहिँ पारदर्शिताका कुराहरूलाई हेर्दाखेरि तपाईँलाई थाहा छ, म मन्त्री हुँदाहुँदै त्योभन्दा अगाडि पनि कैयौँ घटनाहरूको चाहिँ एकदम चाहिँ प्रज्वलित भएर आएको, जस्तै जग्गा विवादको विषय आयो, जग्गा खरिद परिकरणको कुरा आएको छ, डिजल यसो के अरे पेट्रोल डिजल एसोसिएसनहरूको पनि एउटा विवाद झैझगडा भइरहेको अवस्था देखिन्छ, त्यो पनि केही समय चाहिँ रोकेको अवस्था, त्यो आन्दोलन चाहिँ रोकेको अवस्था, फेरि केही समयपछि गर्ने कुरा।
एकदमै रिसेन्टली जग्गा विवादै आएको छ नि, विवाद थियो
त्यसैले मलाई लाग्छ यसभित्र चाहिँ म मन्त्री भइरहँदाखेरि यो भित्रको चुनौतीहरू जो अत्यन्त चुनौती छ, यो चुनौतीलाई कसरी चाहिँ सामना गर्ने, यो चुनौतीलाई कसरी हल गर्ने, समस्याहरूलाई कसरी हल गर्ने, म एउटा साझा प्रोग्राममा एउटा चाहिँ नेपाल पेट्रोल एसोसिएसनले चाहिँ एउटा प्रोग्राम राखेको थियो, स्वागत कार्यक्रम, त्यसमा म गएको थिएँ। मैले उहाँहरूलाई पनि के भने, उहाँहरूले चाहिँ 18 गते पछाडि हामी फेरि आन्दोलनको उसमा जानै पर्ने स्थिति छ भनिरहँदाखेरि मैले भने यही साउन 18 गते उहाँहरूले के भन्नुभएको छ भने यो मन्त्रीमण्डल गठन भइरहँदाखेरि केही अगाडि आन्दोलन भएको र केही समयको लागि भए पनि हामी रोक्छौँ भनेको थियो।
यही साउन 18 गतेपछि
त्यसको निम्ति एउटा समिति बनेको छ, अनुगमन समिति, उपभोक्ता र चाहिँ व्यवसायको बिचमा भएको विवाद, मजदुर र व्यवसायको बिचमा भएको विवादलाई लिएर। अनि त्यसपछि मैले त्यतिखेर भने यो देशको समस्या, यो पेट्रोलको समस्या, डिजेलको समस्या, व्यवसाय र मजदुर र उपभोक्ता बिचको समस्या भनेको हामीले व्यवसायलाई मात्रै थुपारिदिएर पनि भएन, यो उपभोक्तालाई मात्रै थुपारिदिएर पनि भएन, यो चाहिँ मजदुरहरूलाई मात्रै थुपारिदिएर भएन, यो समग्र चाहिँ यो सरकारको र व्यवसाय बिचको आन्दोलन के अरे विवाद भन्दा पनि यो व्यवसाय र सरकार बिचको समस्या हो भन्ने कुरा हिसाबले बुझेर यो समस्यालाई हल चाहिँ सरकारको पक्षबाट पनि मन्त्री के अरे मन्त्रालयको तर्फबाट पनि गर्नुपर्ने पहल हामी गर्छौँ।
सम्बन्धित निकायले पनि त्यसको चाहिँ
तब
मन्त्रीज्यूले चाहिँ खास के बुझ्नुभयो त्यसमा? किनभने यो विवाद रहेको छ, फेरि पनि यो पेट्रोलियम, यो बागमती पेट्रोलियम डिलर्सहरूले चाहिँ आन्दोलन गर्ने भनेर भनिरहेको छ होइन। मन्त्रीज्यू आफैले किनभनेदेखि यो व्यवसायीहरूको पनि सेन्टिमेन्ट कस्तो हुन थाल्यो भनेर भनिन्छ, एक थरीको विश्लेषण छ भन्दाखेरि अनुगमन भयो, आफ्नो नाम आइसकेपछि चाहिँ अनि गभर्मेन्टले गलत गर्यो भन्ने किसिमको सेन्टिमेन्ट पनि रहन्छ र बाँकी त्यसमा अरू चलखेल गर्ने तत्त्वहरू पनि रहन्छ होइन। मन्त्रीज्यू आफैले चाहिँ यसमा के बुझ्नुभयो र त्यसलाई त्यो प्रब्लमलाई सल्भ चाहिँ कसरी गर्नुहुन्छ?
अनि यसमा प्रब्लम चाहिँ के देखियो भन्दाखेरि उपभोक्ताहरूको उपभोक्ता मञ्च जो चाहिँ बाट चाहिँ आएको मैले रिपोर्ट सुन्दाखेरि उपभोक्ताहरूले चाहिँ कम पाउने, परिणाम कम पाउने भन्ने छ। अब तपाईँको यो चाहिँ व्यवसायहरूको चाहिँ भनाइ के भने हामीले पाएकै चिज भनेको हामीले कम पाइरहेका छौँ, नापतोल कै हिसाबले हुँदैन, यसको चाहिँ एकदम पर्फेक्ट चाहिँ तौलको रूपमा चाहिँ हामीले नपाएको अथवा त्यसको चाहिँ विभिन्न कारण, यो चाहिँ सुक्ने, डिजल पेट्रोल ल्याउँदा आफू चाहिँ उसम्म ट्याङ्कसम्म ल्याउँदाखेरि विभिन्न छ, त्यो उहाँहरूको आफ्नो आफ्नो तर्क रहेको मैले पाएको छु।
उठ्छ भनेर पनि भनिन्छ।
यो चाहिँ अलिक केही कुराहरू अझ यसलाई बुझ्न जरुरी छ। र अर्को कुरा के छ भन्दाखेरि कतिपय सन्दर्भमा चाहिँ अनुगमनमा जाँदाखेरि केही कुराहरू गलत भेटिँदाखेरि त्यसलाई कारवाही गर्ने प्रक्रियाहरू हुन्छ। त्यो प्रक्रियामा कतिपयलाई त्यो कारवाही चाहिँ अब गलत गरेकोलाई मान्छेलाई त कारवाही गर्ने स्वाभाविक पनि हो, गर्नुपर्छ होइन।
हो हो,
चाहिँ यो देशमा यदि कानुन छ, यो देशमा चाहिँ पारदर्शिताको कुरा गर्ने हो भने, नियम र कानुनलाई पालना गर्ने हो भने संविधानले दिएको अधिकारलाई त प्रयोग त गर्नको विकल्प हामीसँग छैन। तर कतिपय सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अनुगमन गर्न जाँदाखेरि केही कुरा भेटियो भने त्यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि त्यसलाई कारवाही गर्ने कुनै प्रकारको ठोस कानुन देखिँदैन। अनुगमन गरो गरो त्यसको परिणाम रिजल्ट चाहिँ निकाल्न सकिँदैन।
त्यही त, त्यो कानुनमै समस्या हो।
केही कुराहरू ऐनमा समस्या छ, ऐन संशोधन गर्नुपर्ने आवश्यकता छ। तर ऐन संशोधन गर्नलाई पनि कतिपय अब व्यवसायको तर्फबाट चाहिँ ऐन संशोधनमा हामीले चाहिँ कडाभन्दा कडाइ चाहिँ दण्डित गरिनुपर्छ भन्ने हाम्रो राय हुने, हाम्रो कुरा हुने। अब अनुगमन उतापट्टि व्यवसायहरूको चाहिँ त्यति धेरै कडा हुन हुँदैन भन्ने छ। अब यहीँनिर पनि विवाद देखिन्छ। त्यसैले मलाई के लाग्छ भने समस्यालाई हामीले एकअर्कालाई थुपार्ने परम्पराको चाहिँ अझै पनि कायम रहेको छ होइन।
त्यही त, अब यो कुरालाई चाहिँ कसरी ब्रेक गर्नुहुन्छ मन्त्रीज्यू?
अब
किनभने ऐनमा प्रब्लम भनेर भन्नुभयो होइन, फेरि हाम्रो सिस्टम कस्तो छ भने सर्टेन टाइम फ्रेमको लागि मात्रै एउटा गभर्मेन्ट बन्छ, जसले चाहिँ काम पनि गर्न पाउँदैन भन्ने किसिमको चाहिँ एउटा आम बुझाइ पनि छ।
यसमा चाहिँ मलाई लाग्छ हो पाउँदैन।
ऐन संशोधनको लागि लगियो, टेबलमा राखियो, तर त्यो चाहिँ कामै हुन नपाइकन चाहिँ सरकार फेरिन्छ, यो किसिमको नजिर पनि छ। तपाईँले चाहिँ अब टचवुड सर्ट फ्रेम त नहोस्, लामै समयसम्म जाओस्, लामै समयसम्म टिकोस् यो सरकार भनेर हामी प्रार्थना पनि गर्छौँ। यद्यपि त्यो सर्ट टाइम फ्रेमसम्ममा चाहिँ यस्ता किसिमका चाहिँ बनाउनु पर्ने ऐन नियमका कुराहरूलाई चाहिँ कसरी परिमार्जन गर्नुहुन्छ, कसरी परिवर्तन गर्नुहुन्छ?
अब मैले यो दुईटा ब्रिफिङ, एउटा खाद्य संस्थानको ब्रिफिङ, नेसनल ट्रेनिङको ब्रिफिङ र मन्त्रालयभित्रको ब्रिफिङ मैले सुने। अहिलेसम्म चाहिँ मैले टेन्टेटिभ कुराहरू त्यो भित्रको सुन्दाखेरि अब एउटा कानुनको अभाव भनेको चाहिँ अब तपाईँको चाहिँ दण्डित गर्ने व्यवस्था नभएको, कारवाही गर्ने व्यवस्था नभएको होइन, जेल जरिवाना तोक्ने चाहिँ अब त्यति धेरै ठोस कानुन नभएको, जसको कारणले दोषी पक्रे पनि त्यो दोषीलाई कारवाही गर्ने अधिकार नभए चाहिँ के अर्थ रह्यो त्यो त अहिलेसम्म चाहिँ सयौँ चाहिँ मैले रिपोर्ट सुन्दा 15,000 चाहिँ एक वर्षभित्रमा करिब करिब 15,000 अनुगमन गरिसकेको रेकर्ड छ हामीसँग।
छैन। अनुगमन गरिएका।
तर दोषी पक्रेको तर दण्डित गरेको काहीँ पनि त्यति खास सामान्यतया सामान्य पक्रिनका लागि पक्रिए जस्तो गरेर चाहिँ देखिएको छ, जिस्काए जस्तो भएको छ।
अब तपाईँको अनुगमन चाहिँ कहिलेबाट सुरु हुन्छ? सबभन्दा पहिला त
अब मेरो अनुगमन चाहिँ दुईटा कुरा छ। अब मैले पहिलो कुरा चाहिँ आफू शिकार गर्न जानु छ भने सिकारीले चाहिँ आफूलाई चाहिने सामग्री त चाहियो, त्यो सामग्री नभइकन शिकार गर्न गएर त्यसको अर्थ छैन, त्यसको अर्थै छैन।
चाहियो त्यो सामग्री भनेको कानुन।
त्यो भनेको कानुन हो। पहिलो कुरा चाहिँ कानुन ऐन संशोधनका निम्ति चाहिँ पहिलो सदनमा चाहिँ जाने कुरालाई म पहिलो प्राथमिकता दिएको छु। अहिले मैले मन्त्रालयमा सचिव र उपसचिवहरूलाई निर्देशन पनि गरेको छु, यो ऐन संशोधनको कुरालाई सबभन्दा पहिले अगाडि बढाउनुहोस्।
कति समय लाग्ला त्यो?
कति समय यसका निम्ति चाहिँ मलाई लाग्छ अलिक तत्कालै आज भोलिबाटै सुरु गर्नुहोस् भनेको छ मैले। त्यो परामर्श कहाँ कहाँ गर्नुपर्छ, के के गर्नुपर्छ त्यो।
यो ऐन संशोधन भएर चाहिँ बाहिर आउँदासम्म दसैँ तिहार त सकिसके आउँदैन नि मन्त्रीज्यू,
अब त्यतिन्जेलसम्म के हुन्छ अब हेर्दै जाउँ, सकु त्योभन्दा अगाडि सकियो भने त्योभन्दा अगाडि नै गर्ने प्रयास गरिएको छ।
किनभने सबभन्दा पहिला त यो मुख्य त चाडबाड छ, मान्छेले त यही चाडबाडको बेलामा चाहिँ राम्रो सामानहरू पाओस् भन्ने हुन्छ, त्यसै गरेर सस्तोमा सामानहरू पाओस् भन्ने हुन्छ।
यही चाडबाडको
मूल रूपमा त अहिले जे कुरा पनि त्यही नै गरेर अड्किन्छ नि त होइन?
होइन, यो अहिले चाहिँ निरन्तर भइरहने काम कारबाहीहरू त निरन्तर भइरहन्छ, अरू बेला भए जस्तो त भइरहन्छ। अझ यसलाई चाहिँ ठोस गर्ने कुरा, अझ यसलाई चाहिँ परिपक्व गर्ने कुरा चाहिँ कानुनी कुरा हो, त्यो चाहिँ ऐन संशोधन गरेर गर्ने कुरा छँदैछ।
परिपक्व गर्ने कुरा।
तर अहिलेसम्म जे खालको चाहिँ मन्त्रालयबाट जे पहलहरू भइरहेको छ, अनुगमनका कुराहरू, जनताका अत्यावश्यक वस्तु परिपूर्तिका कुराहरू, यो कुरा त फेरि भइरहने कुरा हो, यसमा अझ चाहिँ सुधार हुने कुरा छँदैछ।
के के गरिन्छ अब चाहिँ के हुन्छ, तपाईँको योजना के रहन्छ र फर्मस्ट पहिलो प्रायोरिटीमा के राख्नु भएको छ?
अब मैले यति बेला देखेको सबभन्दा पहिलो समस्या चाहिँ तपाईँको अति विकट जिल्लाहरूमा जहाँ चाहिँ खाद्य समस्याको सबैभन्दा बढी सङ्कट पैदा हुन्छ, त्यो ठाउँलाई अहिले मैले हिजै पनि खाद्य संस्थानको ब्रिफिङमा भने म अरू केही पनि जान्दिनँ, कसरी पुग्छ, कसरी पुर्याउनुहुन्छ, मन्त्रालयले के सहयोग गर्नुपर्छ मन्त्रालयको तर्फबाट गर्ने, अन्य के अरे निकायहरूसँग कहाँ चाहिँ कोसँग चाहिँ सरकारबाट निकायहरूसँग चाहिँ हामीले संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, आवश्यक कुराहरू जुटाउनुपर्छ, हामी जुटाउन तयार छौँ। तर चाहिँ सबभन्दा पहिले सूचीकृत भएका सङ्कट, अत्य सङ्कट हुने ठाउँहरू, विकट जिल्लाहरूमा चाहिँ खाद्य आपूर्ति गर्ने कुरा, अति आवश्यक वस्तुको आपूर्ति गर्ने कुरामा कुनै प्रकारको चाहिँ कम्प्रोमाइज हुँदैन। तपाईँ सबभन्दा पहिले त्यो पुरा गर्नुहोस्। कतिपय एग्रिमेन्ट भएका ढुवानी सेवाका निम्ति चाहिँ ढुवानीका निम्ति एग्रिमेन्ट भएका यही केही समय पछाडि चाहिँ त्यो सकिँदै पनि छ, त्यो ढुवानी पनि नभइसकेको रिपोर्टहरू मैले पाएँ हिजो। त्यसलाई के गरेर हुन्छ तुरुन्त गर्नुहोस् भनिएको छ।
अर्को कुरा चाडपर्वको बेलामा चाहिँ जनतालाई उपभोग्य अति आवश्यक वस्तुहरूको जो अभाव, कृत्रिम अभाव सिर्जना गर्ने गरेको छ, हो त्यसलाई चाहिँ अब हामीले चाहिँ कडाभन्दा कडा चाहिँ निगरानी गर्ने कुरा रह्यो।
एकदमै।
त्यसमा चाहिँ काहीँ पनि म आवश्यक पऱ्यो म आफै पनि सम्बन्धित ठाउँहरूमा चाहिँ अनुगमन गर्न आफै पनि म जान्छु। अति आवश्यक वस्तुहरू चाडपर्वको बेला र अन्य बेला पनि जुन सामान्य कुराहरू चाहिँ पाइराख्नुपर्ने कुरा हो जनताले सेवा सुविधा, त्यसमा चाहिँ हामीले तदारुकताका साथ मन्त्रालयको तर्फबाट एकदम कडा निगरानीका साथ चाहिँ त्यो अनुगमन गर्ने कुरा र त्यो चिजवस्तुको आपूर्ति गर्ने कुरामा हामी सहजताका साथ गर्ने कुरामा हामी तयारी गरेका छौँ। जनतालाई खास गरी चाडपर्वको बेला भेडा, त्यसै गरिकन के अरे खसीहरूको बोकाहरूको मासुदेखि लगायतका अन्य सबै आइटमहरू जो चाहिँ आपूर्ति गर्नुपर्ने हो त्यसको कतिपय टेन्डर पनि भइरहेको अवस्था छ अहिले। यी सबै कुरा चाहिँ अब अलिकति हामीले मिहिन तरिकाले कति हामीलाई चाहिँ वास्तवमा यो चाडपर्वको बेला हामी कति चिज चाहिँ आपूर्ति गर्दाखेरि हामीलाई सहज हुन्छ जनतासम्म चाहिँ सेवा दिनका निम्ति, त्यो गर्नका निम्ति चाहिँ हामीले केही छलफलहरू थालेका छौँ। मन्त्री र सचिवको बिचमा हाम्रो कुरा पनि भइरहेको छ, हामीले के गर्न सक्छौँ त्यसमा अझ ठोसमा के के गर्न सकिन्छ हामीले अझै पनि छलफल गर्न बाँकी रहेको अवस्था छ।
यो मन्त्रीज्यूले भन्नुभयो नि, यो चाहिँ कसरी र कहिलेसम्म यो विकट जिल्लाहरूमा चाहिँ खाद्य वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरू चाहिँ लाने भन्ने कुरा, अब यो त कसरी र कहिलेसम्म भन्दा पनि कस्तो किसिमको सामान चाहिँ आउँदैछ भनेर पनि हेर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ है। किनभनेदेखि अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि त्यही चामलकै कुरा भयो, प्लास्टिक मिसिएको चामल आउन थाले रे, प्लास्टिकको चामल आउन थाले रे, कुहिएका चामलहरू पुग्छन् रे भन्ने किसिमका कुराहरू पनि आउँछ। यतातिर चाहिँ कतिको ध्यान दिएको छ?
अब मैले हिजो चाहिँ खाद्य संस्थानको होइन खाद्य होइन त्यसमा क्वालिटी चाहियो, क्वान्टिटीले मात्रै भएन, क्वालिटी चाहियो।
पुग्नु मात्रै ठिक हो अथवा चाहिँ कस्तो सामान जनताले पाइरहेछन् भन्ने कुरा पनि आउँछ? भएन।
जनतालाई स्वास्थ्यताको के अरे उसको जीवनसँगको सम्बन्ध छ, सामान्य कुरा होइन।
हो त।
खाद्य वस्तु तपाईँको शुद्धता भएन भने सबभन्दा ठुलो समस्या त तीव्र सङ्कट पैदा हुन्छ। अब हिजोको चाहिँ ब्रिफिङबाट, खाद्य संस्थानको ब्रिफिङबाट के थाहा पाइयो भन्दाखेरि भद्रगोल रहेछ। तपाईँको चाहिँ हजारौँ मेट्रिक टन चामलहरू चाहिँ अनुदानमा आएको चामलहरू कुहाएर चाहिँ पुर्नुपर्ने या चाहिँ अखाद्य वस्तुको रूपमा त्यसलाई चाहिँ घोषित गरेर चाहिँ
फाल्नुपर्ने, नष्ट गर्नुपर्ने अवस्था।
नष्ट गर्नुपर्ने या चाहिँ तपाईँ दानाका निम्ति पशु आहारका निम्ति चाहिँ उपयोग गर्नुपर्ने भन्ने जस्तो कुराहरू।
यो समस्या कहाँनिर रहेछ मन्त्रीज्यू?
अब यो समस्या चाहिँ कहाँनिर रहेछ भने सबभन्दा पहिले ठुलो मैले समस्या के देखेँ भने चिन्तनकै समस्या रहेछ। यसभित्र चाहिँ मैले हिजो चाहिँ ब्रिफिङ सुनिरहँदा मैले क्रस प्रश्न पनि गरेँ, तपाईँको हजारौँ मेट्रिक टन चामल चाहिँ विदेशबाट अनुदान आएको छ, त्यो अनुदान चामल पनि मैले त रिपोर्ट हिजो अझ के सुने भन्दा अनुदान चामल हामीले विकट जिल्लामा पुर्याउँदा त्यो जनताले लिन पनि नचाहेको भन्ने समेत रिपोर्ट आयो। मैले भने त्यो अहिलेसम्म मैले त्यो सुनेको थिइनँ, जनताले दिँदा राहत दिँदाखेरि जनताले नलिएको कुरा मैले अहिलेसम्म सुनेको थिइनँ होइन।
मन्त्रीज्यूले त्यो कुरा सुन्नु भएको थिएन? न्युजहरूमा आइरहेको हुन्छ मन्त्रीज्यू यस्तो कुराहरू।
तर मलाई लाग्ने चाहिँ राहतै नलिने होइन, त्यस्तो मलाई लाग्छ। अब त्यहाँ चाहिँ अब विकट जिल्लाहरूमा खाद्य अभावका कारणले खरिद गर्न नपाएको अवस्थाहरू सुनेको थिएँ मैले होइन। अहिलेसम्म चाहिँ खरिद गर्न पनि नपाएको कुरा चाहिँ जनताको अभावको कुरा सुनेको थिएँ, तर दिएको कुरा नलिएको भन्ने चाहिँ म पहिलोपटक सुन्दै थिएँ हिजो चाहिँ।
तर यस्तो न्युजहरू आउँछन् मन्त्रीज्यू।
कहिलेकाहीँ होला त्यस्तो अपवादको रूपमा होला त्यस्ता कुराहरू। त्यसमा के रहेछ भने भण्डारण गर्ने चाहिँ तपाईँको गोदामहरू चर्किएको होइन, चाहिँ तपाईँको चुइने, छानो चुइने अनि ल्याएर गोदाममा स्टोर गर्ने, अनि पानी पर्छ, पानी परेपछि स्वाभाविक त्यसको चाहिँ भण्डारण चाहिँ राम्रो ठाउँ नभएपछि त पानी पर्ने त्यो कुहिने कुराहरू स्वाभाविक रहेछ। अब त्यो समयमा चाहिँ जुन आपूर्ति गर्ने समयमा जुन हामीले जनतासम्म पुर्याउनु पर्ने कुराहरू त्यसलाई हामीले स्टोर चाहिँ गर्न चाहिँ रुचाउँदै रहेछौँ, त्यसलाई चाहिँ वितरण गर्ने कुरामा त्यति पारदर्शी त्यति व्यवस्थित रहेनछ। जस्तै आएका कुराहरू खपत गराउने, तपाईँ स्टोर मात्रै गर्ने कि स्टोर भएका कुराहरूलाई तपाईँले खपत कसरी गर्ने पहिले प्लान त्यो चाहियो नि।
हो।
तपाईँले जे चिज ल्याउनुहुन्छ त्यो चिजको चाहिँ प्रयोग कसरी गर्नुहुन्छ भन्ने कुराको प्लान चाहियो। त्यो चाहिँ धेरै त्यो पारदर्शी प्लान नभएको, प्रयोग गर्ने कुरा अथवा खपत गराउने कुरामा त्यति धेरै चाहिँ राम्रो पारदर्शी नभएको
मन्त्रीज्यू यस्तो कुरा नि, अब तपाईँले पनि हिजो मात्रै ब्रिफिङ लिनुभयो भनेर भन्नुभयो, भर्खर 3-4 दिन मात्रै भयो तपाईँ सत्तासीन हुनुभएको। हरेक सत्तासीन व्यक्तिले भन्ने गरेको चाहिँ त्यही हुन्छ, यस्तो यस्तो भारै छ, यस्तो यस्तो भारै छ, यसलाई सर्ट आउट गर्नुपर्छ भनेर भन्ने गरिन्छ होइन। तर त्यो कुरा चाहिँ फेरि इम्प्लिमेन्टेसनमा कहिल्यै जाँदैन, निर्देशनको पालना कहिले पनि हुँदैन भनेर पनि भनिन्छ होइन। किन मन्त्रीज्यू यस्तो, किन यस्तो समस्या आउँछ र तपाईँले कडा रूपमा चाहिँ अब के गर्नुहुन्छ जनतालाई उचित सहुलियत प्रदान गर्नको लागि, त्यस्तै गरी जनतालाई चाहिँ क्वालिटीको खाद्य वस्तु चाहिँ जनताको घर घरसम्म पुर्याउनको लागि?
होइन। होइन, त्यसमा यस्तो हो होइन, यसमा चाहिँ के रहेछ भने मैले देखेको चाहिँ तपाईँले भने जस्तै ठिकै हो, यो चाहिँ समस्या सबैले उजागर गर्ने तर समस्याको समाधान गर्ने कुरामा उदासीन हुने जो हो ठिकै हो।
देखिने कुरा अहिले तुरुन्तै
अब मैले हिजो पनि भने ब्रिफिङ एकपटकलाई मात्रै होइन, समस्या एकपटकलाई मात्रै आउँदैन।
आउँदैन।
जस्तै तपाईँको ब्रिफिङ भनेको के हो भने जनता एकपटक चाहिँ सुनाउने भन्ने कुराको त्यो भित्रको समस्या एकपटकको समस्या सुनायो, अनि त्यो एकपटक सुनाइसकेपछि मन्त्रीले पनि सुन्ने, अनि सचिवले पनि सुन्ने, विभागीय प्रमुखले पनि सुन्ने, अनि सुनेर सीमित रहने, सुनायो, कडा निर्देशन त गर्यो, तर त्यसको कडा निर्देशन पछाडिको अनुगमनको पाठ चाहिँ रहेन। त्यो भयो कि भएन, कार्यान्वयन भयो कि भएन, मैले बोलेँ अथवा गर्नुपर्ने सक्ने कुराहरू छ, त्यो गरिसकेको छ कि छैन, त्यसको पटक पटकको अनुगमन चाहिन्छ, त्यसको पटक पटकको चाहिँ ब्रिफिङ चाहिन्छ। मैले त्यही भनेको छु हिजो, ब्रिफिङ एकपटकलाई होइन, एकपटक फर्मालिटी पुरा गर्ने कुरा हुँदैन। समस्या, एउटा समस्याको समाधान हुन्छ, अर्को नयाँ प्रकारको समस्या जन्मिन्छ, समस्याको अन्त कहिले पनि हुँदैन, किनकि समस्या र समाधान दुइटै कुरा सँगसँगै आएको हुन्छ। त्यसैले एउटा समस्या, एकपटकको समस्या मैले सुने, त्यो समस्या हल भयो, फेरि अर्को अब समस्या आउँदैन भनेर मैले चुप्प लाग्यो भने त्यो समस्या रह्यो, अब त्यो समस्याको हल भएन।
रह्यो, त्यही त।
यसको मैले के बुझ्न जरुरी छ भने, मैले एकपटकको समस्या मैले सुने, त्यो समस्यालाई समाधान गर्ने प्रयत्न गरेँ पनि, तर त्यसपछि पनि समस्या आयो भन्ने कुरा मैले बुझ्नुपर्छ। त्यो समस्या फेरि आयो भने म फेरि त्यो समस्यालाई हल गर्ने कुरामा चाहिँ तदारुकता ममा हुनुपर्छ, अनि मात्रै समस्याको हल हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यो मुख्य कुरा हो भन्ने लाग्छ मलाई, त्यो नै अहिलेसम्म
मन्त्रीज्यू, मन्त्रीमा आसीन भइसकेपछि जनताको प्रश्न भनेको के रहन्छ भने कति दिनभित्र चाहिँ राम्रो काम अथवा चाहिँ जनताले महसुस गर्न पर्ने पाउने काम चाहिँ हुन्छ त एकजना मन्त्रीबाट भन्ने आशा रहन्छ होइन? तपाईँको हकमा कुरा गर्दा पनि आपूर्तिसँग जोडिएका विषयमा कति दिनभित्र अथवा चाहिँ कति महिनाभित्र अथवा चाहिँ कति कहिलेसम्ममा ठ्याक्क इङ्कित समय के हुन सक्छ होइन, पहिलो काम चाहिँ के हुन्छ?
होइन। मलाई लाग्ने अहिले म त्यति टाइमै तोकेर भन्न सक्ने कन्डिसनमा चाहिँ छैन, किन म धेरै कुरा गर्ने भन्दा पनि परिणामले देखाउने कुरा हुन्छ।
हो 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 हो
मैले यहाँ चाहिँ अनावश्यक रूपमा चाहिँ यति दिनमा गरौँला, त्यो गरौँला, यो गरौँला, म केही पनि भन्नेवाला छैन। म अहिलेसम्म मेरो स्वभाव पनि के भने मैले काम गर्नुभन्दा पहिले म धेरै गरेँ, यसो गर्छु उसो गर्छु केही पनि भन्दिनँ। म काम गर्दै जाने र परिणामको रिजल्ट हेर्दै जाँदा परिणामको रिजल्ट के आउँछ त्यसको आधारमा बोल्ने हो। त्यसैले म अहिले चाहिँ यति दिनभित्र म यति धेरै सहज गरिदिन्छु अथवा सबै कुराको चाहिँ फुलफिल गरिदिन्छु, म चमत्कारै गरिदिन्छु, म त्यो भन्न सक्दिनँ, किनकि मैले मात्रै चमत्कार गरेर हुनेवाला केही पनि छैन।
गरेर पनि हुँदैन, तपाईँको हेल्पिङ ह्यान्ड पनि चाहियो।
त्यो यसको संयन्त्र, यसको चाहिँ पार्ट्सहरू कति हामी एक्टिभ छौँ भन्ने कुरा हो। त्यसैले मलाई लाग्छ पहिलो कुरा यसलाई चाहिँ हामीले परिणाममा निकाल्ने कुरा प्रयत्न गरिरहेका छौँ। अब यति दिनभित्रमा यो गरिदिन्छौँ भन्ने कुरा म अहिले भन्ने कन्डिसनमा छैन, किनकि सबै चाहिँ भनेकै ठाउँमा पुर्याइहाल्ने त्यो स्पिडमा कुद्ने गाडी हामीसँग छैन अहिले।
छैन।
त्यो हामी पम्चर भएको छ, कतै चाहिँ पाङ्रा खुस्केको छ, कतै नटबल्टु फुस्केको छ, यो सबै ठिक नपारुन्जेलसम्म
यो कुरालाई मनन गर्ने हो भने कति निरीह छौँ हामी भन्ने कुरा पनि लाग्छ नि है मन्त्रीज्यू?
होइन। निरीह त राज्य संयन्त्रको परिचालनको विधि नै अहिले के देखिन्छ भने हामी यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा परिवेशमा छौँ, नयाँ युगमा प्रवेश गरेका छौँ, राजनीतिक परिवर्तन ठुलै भएको छ।
हो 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 भएको छ।
जनताले हेर्दाखेरि हिजो पो संवैधानिक राजतन्त्र थियो, हिजो पो के अरे पञ्चायती काल थियो, आज त गणतन्त्र आएको छ। यत्रो ठुलो जनताको बलिदान र सङ्घर्षबाट प्राप्त भएको राजनीतिक परिवर्तनको बेला सत्ताको सञ्चालन र अभ्यासको प्रक्रियालाई हेर्ने हो भने अझै पनि हामी राजनीतिक परिवर्तन त गऱ्यौँ, तर सत्ता सञ्चालनको विधि, नीति र सोच र चिन्तनमा हामी परिवर्तन गर्न सकेका छैनौँ।
राजनीतिक परिवर्तनले मात्रै जनताको भोका मेट्छ र?
जनताको राजनीतिक परिवर्तनले मात्रै सबै कुराको आवश्यकतालाई पुरा गर्न सक्दैन, त्यसैले जानुपर्छ।
हुँदैन हुँदैन हुँदैन। र त्यो सँगसँगै जानुपर्ने अरू कुरा पनि जानुपर्छ र त्यसैको लागि नै
त्यसैले अहिले चाहिँ तपाईँ सत्ताका सबै अंशहरू अङ्गहरूलाई हेर्नुभयो भने हामीले खासै परिवर्तन यसमा चाहिँ चिन्तनमा सोच हो पहिलो कुरा, सोचमा परिवर्तन गर्न सकेका छैनौँ। अब चाहिँ त्यसले गर्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी भए पनि एउटा नयाँ राजनीतिक युगमा प्रवेश गरे पनि हामीले सबै कुरालाई त्यही अनुसार बदल्न सकेका छैनौँ। त्यसैले जनताको अपेक्षालाई भनी जस्तै अहिलेको व्यवस्था अनुसारको सबै अपेक्षालाई पुरा गर्न सकिरहेका छैनौँ, सकिने अवस्था छैन, होइन।
तुरुन्तै सकिँदैन। मन्त्रीजी, अब अर्को कुरा, यो जनताको सस्तोमा त्यस्तै गरेर चाहिँ उचित खानेकुरा चाहिँ पाऊँ भन्ने किसिमको चाहिँ एउटा रहन्छ होइन, आशा रहन्छ, त्यो चाहिँ कतिको पुरा होला?
अब सरकारको तर्फबाट, मन्त्रीको तर्फबाट र जनताको अधिकारलाई स्थापित गर्ने कुरा, जनताको चाहिँ जो अधिकार हो उनको अपेक्षा हो, राज्यले दिने कुरामा चाहिँ मलाई लाग्छ म आफू मन्त्री भइसके पछाडि त्यो कुरालाई सकेसम्म त्यसलाई पुरा गर्ने कोसिस, अझ मैले भने त्यसभित्रका समस्यालाई हल गर्दै चाहिँ जनताको आवश्यकता र इच्छा र चाहनाहरूलाई कति पुरा गर्न सकिन्छ, बढीभन्दा बढी जनताको अपेक्षालाई पुरा गर्नेतिर नै मेरो भूमिका रहन्छ।
प्रयास के रहन्छ भनौँ न अझै?
त्यतातिर म तदारुकताको साथ नै लागिरहनेछु। र अहिले मैले भने सबै कुरा मैले मात्रै चाहेर भइहाल्ने कुरा चाहिँ केही पनि छैन, त्यो तपाईँले बुझिराख्नु भएको छ, होइन?
हुँदैन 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 हुँदैन। त्यसको लागि धेरै त्यसको लागि सिस्टममा आसीन धेरै व्यक्तिहरू
चाहिन्छ। अहिलेसम्म चाहिँ खास सिस्टम हामीले बसाउन सकेका छैनौँ।
छैन।
यो परिवर्तन अनुसारको अहिले सिस्टमभित्र सबै कुरा छैन। तपाईँ एउटा
आशा गर्छौँ यो आपूर्तिसँग जोडिएका विभिन्न निकायहरूलाई पनि एउटा सिस्टममा ल्याउनुपर्छ नि, त्यसको लागि चाहिँ तपाईँको कार्यकाल सफल होस् भन्ने हामी शुभकामना पनि दिन्छौँ।
धन्यवाद, मेरो पनि आशा त्यही छ, मेरो पनि त्यही अनुसारको चाहिँ भूमिका रहन्छ।
यो आपूर्ति मन्त्रालय अन्तर्गतका निकायहरू चाहिँ किन यति बिजनेस ओरिएन्टेड भएका होला नै?
अब यसमा
आयल निगमकै कुरा गरौँ होइन, त्यत्रो चाहिँ अब खोलाई बेचेको भन्ने कुराहरू पनि अगाडि आइरहेका छन्, जग्गा विवादका कुराहरू आइरहेका छन्, त्यस्तै गरेर चाहिँ यो पेट्रोल पम्पका कुराहरू पनि आइरहेका छन्, स्मार्ट पेट्रोल पम्पका कुराहरू होइन। यो समस्या चाहिँ कहाँनिर छ? पोजिटिभ हुँदाहुँदै पनि त्यहाँभित्र चाहिँ नेगेटिभ एसेन्सहरू आउने के
होइन, यसभित्र चाहिँ पोजिटिभ गर्नेहरूको कमजोर शक्ति, पोजिटिभ गर्नेहरूको, नेगेटिभ गर्नेहरूको बाहुल्यता भएपछि स्वाभाविकको परिणाम नेगेटिभतिरै आउँछ। पोजिटिभ सोच्नेहरूको चाहिँ बाहुल्यता भयो र त्यो अनुसारको शक्तिहरू चाहिँ भयो भने चाहिँ पोजिटिभ रिजल्ट आउँछ, तर नेगेटिभ सोच्नेहरूको बाहुल्यता भयो भने नेगेटिभै रिजल्ट आउँछ। र मलाई लाग्ने चाहिँ अहिले कतिपय प्रकरणहरू सुन्नुभएको छ, जग्गा खरिद प्रकरणहरू जो चाहिँ मिडियामा पनि आइसकेको अवस्था आइसकेको छ।
आइसकेको छ एकदमै।
त्यसका निम्ति म मन्त्री हुनुभन्दा अगाडि नै संसदीय छानबिन समिति शक्तिशाली समिति बनिसकेको छ, त्यसको प्रतिवेदन आइसकेको छैन। अब जग्गा खरिद प्रक्रियामा धेरै चाहिँ गडबड गरेको भन्ने चाहिँ आम पब्लिकको, आम जनताको बुझाइ छ, मिडियामा आएअनुसार चाहिँ ठुलै कमजोरी गरेको देखिन्छ। अब कानुनी रूपमा चाहिँ अब त्यो के हो भन्ने कुरा अब छानबिन समितिले दिएको प्रतिवेदनपछि त्यो कुरामा मेरो आफ्नो चाहिँ दृष्टिकोण क्लियर गर्छु म।
यो आयल निगमभित्र चाहिँ विभिन्न किसिमका चलखेलका घटनाहरू बारम्बार आइरहन्छ नि मन्त्रीज्यू।
अब यो एउटा कस्तो हो पनि हो भने यो एउटा दुईटा कुरा छ यसमा। अब मन्त्री भइसके पछाडि त्यसमा भर्ती केन्द्रको रूपमा त्यसलाई चाहिँ आफूले ठान्ने, आफ्ना कार्यकर्ताहरू बाध्यताको अवस्थामा ब्युरोक्रेसीभित्र पनि केही मोनोपोलीहरू, शक्तिशाली मन्त्री भनेको त केही समयलाई हो भन्ने पनि उदासीन रहने, अनि ब्युरोक्रेसी पनि आफूलाई पनि बदल्न नसकेको चाहिँ अब वस्तुगत परिवेशले पनि करिब करिब चाहिँ अहिले सबै चाहिँ पारदर्शी र सिस्टमभित्र पनि जान नसकेको अवस्था। त्यसले गर्दाखेरि मलाई लाग्छ यी सब समस्याहरू आइरहेको अवस्था अहिले देखिन्छ, अहिलेको फिलहाल देखिन्छ। यो भित्र चाहिँ मलाई लाग्ने चाहिँ आज साँच्चै त्यो भित्रको आयल निगमभित्रको समस्या, जनताको सहज आपूर्तिको कुराहरूलाई ब्युरोक्रेसी र चाहिँ मन्त्रीदेखि लिएर सबै टिमले पोजिटिभ सोच्ने हो भने त्यो भित्रको समस्यालाई हल गर्न कति पनि टाइम लाग्दैन, होइन?
अलिकति मन्त्रीज्यूले फेरि पनि ब्युरोक्रेसीको कारणले भनेर भन्नुभयो, अब सचिव परिवर्तन त रहँदैन यहाँको पहिलो काम भनेको।
होइन, मैले ब्युरोक्रेसीको मात्रै दोष देखिनँ मैले। त्यसभित्र ब्युरोक्रेसी सञ्चालन गर्ने त तिनै हामी राजनीतिक दलकै मन्त्री नेताहरू त हो, त्यसमा त कुनै अप्ठ्यारो कुरै भएन। त्यसले गर्दाखेरि मैले होइन सचिव परिवर्तन गर्ने कुरा मेरो त्यस्तो केही पनि छैन। अहिले कसैले म परिवर्तन गर्नेवाला छैन।
किनभनेदेखि पहिलो काम भनेकै सचिव परिवर्तन जस्तो देखिया छ।
होइन होइन होइन, मैले भनिसकेँ, म त्यो भित्रको समस्या हल गर्न गएको हो।
हजुर हजुर,
मान्छे कोट फेरिदिएर मान्छे बदलिँदैन कि, मान्छेको चिन्तन बदल्नु पर्यो।
चिन्तन बदल्नु पर्यो सबभन्दा पहिला।
मैले सचिव चेन्ज गरेर मन्त्रालय राम्रो हुने होइन। यदि सचिवज्यू राम्रो कुनै गलत छ भने सचिवजीसँग मैले गर्ने कुरा क्लियर कुरा के भन्दा उहाँको चिन्तन बदल्ने कुरा हुन्छ। यदि उहाँ आफू ठिक छ, ठिक ठाउँमा हुनुहुन्छ भने सचिव बदल्ने कुरा, कर्मचारी बदलेर सबै कुरा बदलिने होइन कि, हुँदै हुँदैन त्यो। पहिलो कुरा चिन्तन हो। मान्छेभित्रको चिन्तन बदलियो भने सबै कुरा बदलिन सक्छ। हेर्नुहोस्, चिन्तन बदलिएन भने मान्छे बदलिदिएर, मान्छे चेन्ज गरिदिएर, सारिदिएर त्यो हुनेवाला केही पनि छैन। त्यो बेकारको बकवास कुरा हो, त्यो म त्यतातिर विश्वास गर्दिनँ, म त्यतातिर धेरै मैले सोचेको पनि छैन।
नेसनल ट्रेडिङको हकमा के होला?
नेसनल ट्रेनिङको हकमा यति बेला थुप्रै चाहिँ कर्मचारीहरूको अवकाश भएको छ।
छ
साँच्चै भने मैले हिजोको रिपोर्ट अनुसार पाएअनुसार चाहिँ प्रोपर्टी यति धेरै चाहिँ जग्गा रहेछ यो नेसनल ट्रेनिङसँग, त्यो चाहिँ तपाईँको त्यसलाई भरपुर उपयोग गर्ने हो भने राष्ट्रको एउटा नमुना चाहिँ व्यावसायिक केन्द्र नेसनल ट्रेनिङलाई नयाँ रिभ्यू गर्न सक्यौँ भने त्यो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ रोजगार सिर्जना गर्ने चाहिँ आधार बन्छ नेसनल ट्रेनिङबाट। तर नेसनल ट्रेनिङको स्थिति हेर्दाखेरि विगतमा चाहिँ हामीले जनकपुर चुरोट कारखाना जसरी धाराशाही भयो, बाँसबारी छाला जुत्ता फ्याक्ट्री जसरी धाराशाही भयो, त्यसै गरी नेसनल ट्रेनिङलाई पनि त्यही रोग लागिरहेको अवस्था रहेछ।
धराशायी भयो,
र कतिपय बिचमा चाहिँ यहाँ हाम्रो मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा चाहिँ अब समन्वय भन्दा पनि त्यहाँ चाहिँ बुझाइ फरक रहेछ।
समन्वय नभएको,
हाम्रो चाहिँ मन्त्रालयको सचिवको रिपोर्ट सुन्दाखेरि चाहिँ यसलाई चाहिँ रिभ्यू गर्नेतिर नै सोच्नुपर्छ भन्ने, अर्थ मन्त्रालय चाहिँ यसलाई बन्द गरिदिनुपर्छ भन्नेतिर सोच्ने, यो दुईवटा विवाद रहेछ। त्यसमा चाहिँ खास गरी के रहेछ भन्दाखेरि चाहिँ ठुलो चाहिँ जनशक्ति चाहिँ त्यहाँ चाहिँ रोजगार रहेछ। अब त्यसमा चाहिँ नेसनल ट्रेनिङ सरकारी धन चाहिँ व्यवहारिसे जस्तो होइन, चाहिँ सरकारी काम कहिले जसलाई घाम भनी जस्तै त्यो भित्रको काम त्यति पारदर्शी हुन सकेन, नाफामा जान सकेन त्यो नेसनल ट्रेनिङ। नेसनल ट्रेनिङमा व्यक्ति चाहिँ बलियो भयो, व्यक्ति बलियो भयो, व्यक्ति लोकप्रिय भयो, व्यक्ति चाहिँ सबै कुरा भयो, तर त्यो संस्था चाहिँ कमजोर भयो, दुब्लायो, त्यसलाई चाहिँ टिबी लाग्यो होइन, त्यो भयो।
बलियो भयो, संस्था बलियो भन्दा पनि। हजुर हजुर, मन्त्रीज्यू, हामी समयको अलिकति अन्त्यतिर छौँ, जाँदा जाँदै अनुगमनको कुरा पनि उठाउन मन लागिहाल्यो फेरि। हुन त हामीले अगाडि पनि गरिसकेका छौँ, यहाँको अनुगमन चाहिँ कहिलेबाट सुरु हुन्छ?
अब मैले पहिले चरण चाहिँ मन्त्रालयभित्रका सबै कुराहरू पहिले नबुझिकन मैले अनुगमन अहिले आफू थालिहाल्ने कन्डिसनमा छैन।
छैन।
पहिलो कुरा चाहिँ अहिले ब्रिफिङ चल्दैछ, केही कुराहरू म बुझ्दैछु मन्त्रालय विभागीय प्रमुखहरूबाट, विभागीय कर्मचारीबाट चाहिँ विभागका केही समस्याहरू के रहेछ चाहिँ मन्त्रालयको तर्फबाट हामीले के पहल गर्नुपर्ने, कसरी जाने भन्ने कुरा त्यो बुझ्दैछु। अब केही समय लाग्छ, त्यो लागिसके पछाडि चाहिँ पहिले चाहिँ मन्त्रालय र विभागभित्रका सबै कुरा केही केही मोटामोटी त मैले बुझ्नु पर्यो, 100% नबुझौँला, केही पर्सेन्ट त मैले बुझ्नुपर्छ विभागका समस्याहरूको हकमा।
किनभनेदेखि जेनरली विगतको प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि अनुगमनको नाममा चाहिँ हल्ला क्या, अब अापूर्तीमन्त्री नयाँ गइसकेपछि ए फलानुले यसो गर्यो, ढिस्कानले यसो गर्यो भन्ने कुरामा मात्र त्यो चाहिँ सीमित भइरहेको छ।
त्यो हल्ला गरेर पनि परिणाम आउने होइन, त्यो परिणाम निकाल्ने गरी चाहिँ हल्ला गर्नुपर्छ।
एकदमै
मैले जानेको त्यही हो। त्यो समस्या छ, तर समस्यासँग चाहिँ मैले हार चाहिँ डराएको चाहिँ छैन।
समस्या थुप्रै छन् मन्त्रीज्यू,
फेरि समस्या छ भनेर म डराएर चाहिँ समस्या आयो भनेर चाहिँ डराएको चाहिँ होइन।
हामी आश पनि त्यही गर्छौँ, हामी आश पनि त्यही गर्छौँ मन्त्रीज्यू। र चाहिँ मन्त्रीज्यूको यो कार्यकालले चाहिँ एउटा उचित आपूर्ति मन्त्रालय र त्यस मातहतका निकाय, त्यस्तै गरी चाहिँ जनताले महसुस गर्ने किसिमको चाहिँ परिवर्तनको अपेक्षा चाहिँ हामीबाट पनि छ र आम जनताबाट पनि छ मन्त्रीज्यू।
एकदम त्यसमा चाहिँ म आफू मन्त्री भएको हैसियतले जनताको अपेक्षालाई पुरा गर्नेतिर नै मेरो पूर्ण रूपमा भूमिका रहनेछ र म प्रयत्न गर्नेछु। यसभित्र म आफू मन्त्री रहिरहँदा यसभित्रको समस्यालाई कसरी हल गर्ने र फेरि यो समस्या हल गर्ने साझेदार सबैसँग साथ र सहयोग चाहिन्छ। मैले अस्ति अघि पनि भने कि सबैको साथ सहयोग चाहिन्छ समस्या हल गर्नलाई।
एकदमै एकदमै
त्यसले गर्दाखेरि मलाई आशा छ यो समस्या हल गर्नेतिर सबैको साथ सहयोग पनि रहन्छ उपस्थित छु।
एकजना नागरिकको पनि त्यो साथ सहयोग चाहिन्छ।
एकदम चाहिन्छ, त्यो एकदम सकारात्मक सुझाव
मन्त्रीज्यूको तर्फबाट यो चाडबाडको मुख छ होइन, हाम्रा आम सर्वसाधारणहरू जसले चाहिँ यति बेला टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ आफू कन्सियस हुनको लागि अथवा चाहिँ तपाईँले कस्तो किसिमको सहयोग खोज्नुहुन्छ हाम्रा दर्शकहरूको लागि?
होइन। पहिलो कुरा चाहिँ अब मैले पोजिटिभ सुझाव सल्लाह आवश्यक छ।
हजुर,
कतिपय सन्दर्भमा तलतिर भएका समस्याहरूको सबै सूचनाहरू हामीसँग आउँदैन, त्यसले कैयौँ कुराहरू तलतिरका केही सुझावहरू, केही समस्याहरू छ भने आपूर्ति मन्त्रालयसँग सम्बन्धित कुराहरूमा त्यस्ता केही समस्याहरू छ, त्यसका सुझाव सल्लाह आओस्, जहाँ कि एउटा चाहिँ त्यसलाई हल गर्ने एउटा चाहिँ धारणा बनाउन सकौँ। त्यसैले सबै व्यवसायदेखि लिएर सबैको चाहिँ सुझाव सल्लाह, सबैको चाहिँ पोजिटिभ सहयोग चाहियो मलाई। होइन, चाहिँ व्यवसायभित्रका समस्या, मजदुरको समस्या, उपभोक्ताको समस्या, सबैको पोजिटिभली यो समस्या हामी सबैको हो, जे अवस्था छ त्यो अवस्थाबाट हामी अगाडि बढ्नु छ। त्यसैले समस्या यो कुनै मन्त्रालयको मात्रै समस्या होइन, एउटा मन्त्रीको मात्रै होइन, यो सचिवको मात्रै होइन, यो व्यवसायको मात्रै होइन, हामी सबैको समस्या हो र हामी सबैले यो समस्याको हल गर्नुपर्छ भन्ने पोजिटिभ सोच सबैको चाहिन्छ।
यो समग्र देशको।
त्यो भयो भने समस्याको हल गर्न सजिलो हुन्छ भन्ने नै हो।
हजुर, हस् मन्त्रीज्यू, हस् धन्यवाद।
हस् त, धन्यवाद। धन्यवाद।
दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।